नमस्ते सबैलाई, मेरो नाम दिलकृष्ण राजबहादुर, म यस मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 9 को स्थानीय बासिन्दा। आज केबिडिए काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटीको तर्फबाट जुन डिपिआर तयार भएको छ नीलबारे संरक्षणको लागि, त्यो डिपिआरमा जुन प्राविधिक पाटो छ सबैलाई बुझाउन नसकिने हुँदाखेरि चाहिँ समाजमा रहेका चाहिँ जुन अग्रजहरू, अशिक्षितहरू अनि बुझ्न चाहिँ अलि इन्टेलेक्चुअल तरिकाबाट नसोच्ने जुन पाटो छ उहाँहरूको लागि विशेष भनेर चाहिँ एउटा 3D animation गरेरै त्यो सम्पन्न भइसकेपछि कस्तो हुन्छ त, कस्तो देखिन्छ त, परिकल्पना कस्तो छ भन्ने खालको बुझाउनको लागि एउटा प्रेजेन्टेसन कार्यक्रम आज राखिएको थियो। भदौ 3 गते बिहान हिजो वडाबाट सूचना पनि निकालिएको थियो। तर आज त्यो काम हुन जाँदै गर्दाखेरि हिजोसम्म पनि हामी राम्रो अपेक्षामै थियौँ। तर हिजो बेलुका भदौ 2 गते लगभग 4 4:30 बजीतिर एउटा व्यक्तिले आफ्नो जग्गामा उडर खाबड भएको चाहिँ जुन माटो छ त्यो माटोलाई सम्याउने हिसाबले चाहिँ अब मान्छेले सकिँदैन, स्याबीले सक्दैन भनेर चाहिँ हामीले चाहिँ जेसिबी लगाएरै त्यसलाई उहाँको खेत चाहिँ सम्याएर उहाँहरूको जुन उहाँले पहिले व्यक्तिले उहाँ पहिले थुपारेर राखेको माटो हामीले कतै उत्खनन गरेको पनि छैनौँ, कतै हामीले ढिस्को कोतरेको पनि छैनौँ। उहाँको माटो, उहाँको जुन जमिन थियो त्यो अलि उडर खाबड भएको चाहिँ जमिनको जुन उब्रेको माटो छ त्यो माटो लैजाऊ, मलाई जमिनसम्म भएर म कृषि गर्न चाहन्छु भन्ने खालको उहाँहरूको सहयोग भएको कारणले गर्दाखेरि हामीले हुन्छ नि त हामीलाई चाहिन्छ भनेर हामीले जेसिबी लगाएर हामीले त्यो काम गरेका थियौँ। यो तर चाँगुनारायण नगरपालिका वडा नम्बर 1 मा पर्छ जुन हामीले हिजो जेसिबी चलाएको ठाउँमा। तर कुन चाहिँ जनप्रतिनिधि अहिलेसम्म स्पष्ट भएको छैन। तर जनप्रतिनिधिको आदेशमा नेपाल प्रहरी आएर हाम्रो जेसिबी र जेसिबी चालकलाई चाहिँ पक्राउ गरेर लगेको अवस्था छ। अनि हिजो बेलुका हामी त्यहाँ सबै उपस्थित भइसकेपछि त्यहाँ चाँगुनारायण नगरपालिका वडा नम्बर 2 मा भएको जुन प्रहरी चौकी छ त्यो चौकीमा हामी सबै उपस्थित भइसकेपछि चालकलाई चाहिँ छोडियो, तर त्यो चाबी अथवा चाहिँ जेसिबी छोडिएन। माथि किन भनेर हामीले चाहिँ त्यो प्रश्न गर्दाखेरि चाहिँ माथिको आदेश छ भन्ने खालको प्रतिक्रिया छ। अनि कुन नियममा कुन कानुनमा टेकेर चाहिँ उहाँहरूले यसरी चाहिँ एउटा जनप्रतिनिधिको मौखिक आदेशमै नेपाल प्रहरी चल्ने हो भने देश कसरी, देशको सिस्टम कसरी बसाल्ने, नियम अथवा कानुनलाई कसरी इम्प्लिमेन्टेसन हुन्छ भन्ने हाम्रो गहिरो प्रश्न छ। जनप्रतिनिधिज्यूको चाहिँ एउटा फोनको भरमा फलानु ठाउँमा यस्तो भइरहेछ समातेर ल्याउनुहोस् भन्दाखेरि नेपाल प्रहरीसँग यति पनि ल्याकत नभएको अथवा यति चाहिँ निकममा नालायक नेपाल प्रहरी होला भन्ने जस्तो हामीलाई लागेको थिएन। नेपाल प्रहरीको आफ्नो स्वविवेक प्रयोग गरेर जसोसुकै कल आएको भए पनि त्यो सही या गलत, त्यो जुन उजुरी अथवा चाहिँ जुन आदेश आएको छ त्यो सही हो गलत हो, त्यहाँको हामीलाई सकभर हामीले पहिला पनि के भइसकेको छ भन्दाखेरि चाँगुनारायण नगरपालिकामै हामीले वडासँगै समन्वय गरेर निवेदन लेखेर सिफारिसको तर्फबाट सिफारिसबाटै हामीले चाहिँ पहिला माटो ल्याइरहेको थियौँ। त्यो माटो जुन त्यो पनि व्यक्तिको ढिस्को थियो, त्यो व्यक्तिको ढिस्कोबाट चाहिँ अहिले जुन असार जुन यो बर्खामा चाहिँ खानी तथा उत्खनन विभागबाट चाहिँ यो गर्न नहुने, जेसिबी चलाउन नहुने भन्ने खालको कारणहरू देखाएर यो चाँगुनारायण नगरपालिकाका केही दुई चारजना नगर प्रहरीका प्रतिनिधिहरू पठाउँदाखेरिसम्म पनि हामीले उहाँहरूको चाहिँ ससम्मान आदर राखेर उहाँहरूको कुरा मानेर हामीले काम रोकेका थियौँ। त्यो माटो हामीले अहिलेसम्म छोएको छैन। तर यहाँ एउटा मिसअन्डरस्ट्यान्डिङ भयो कि के भयो मलाई थाहा भएन। तर हिजोको काम जुन हिजोको जुन कुरा भयो, जुन पक्राउ भयो, त्यो पक्राउ भइसकेपछि हामी त्यहाँ पुग्दाखेरि हाम्रो धेरै नाराबाजी पनि भयो, हाम्रो जुन अनुरोध पनि भयो र त्यहाँको कुराहरू बुझ्न कोसिस गर्दाखेरि उहाँहरूले चाहिँ रातभर पनि छोड्न नसक्ने र जुन चाबी थुतेको चाबी छ त्यो चाबी चाहिँ पालिकामा बुझाइसकेको भन्ने कुरा छ। अब 4:30-5 बजेपछि पनि चाहिँ यो त्यो पालिका कसरी खुलेको होला, त्यो पालिका त लगभग 4-5 बजीतिर बन्द भइसक्नुपर्ने, त्यो चाबी कता बुझाएको हो होइन त्यसको ऊ पनि थाहा भएन। अनि के अरे उता चाँगुनारायण नगरपालिकाको जुन यो हिजो समातेर गएको प्रहरी बिचमा चाहिँ हामी लगभग पहिला त 200-400 थियो मान्छे, पछि बिस्तारै अब बेलुका भइसकेपछि कसैको औषधि खानुपर्ने छ, कसैको स्वास्थ्य, पानी पर्या एकदमै धेरै ठुलो पानी परिरहेको थियो, सबै रुझेका थियौँ। अनि त्यस्तो माहौल हुँदाहुँदै पनि हामी चाहिँ लगभग 50-60 जना त रातभर त्यहीँ बसेर आयौँ। रातभर हामीले नेपाल प्रहरी त्यो चौकीमा चाहिँ हामीले धर्नै दिएर आएको। बिहान हामी एक निन्द्रा पनि सुतेका छैनौँ। हामीले हिजो खाना खान पाएको छैन। श्रमदान गरिसकेपछिका दाइ दिदीहरूले चाहिँ खाजा खान पाएको छैन। अफिसबाट आएर आउने बित्तिकै हामीलाई त्यहाँ त्यसो सूचना आउने बित्तिकै हामी जानु पर्यो। इभन गाडीको पेमेन्ट समेत हामीले गर्न पाएको छैन। त्यस्तो अवस्था भइरहँदाखेरि नेपाल प्रहरीसँग हामीले के गुहार माग्यौँ भन्दाखेरि, ए बाबा कम्तीमा एउटा समाज उठेर आइसकेपछि, एउटा जनमानस नै उठेर आइसकेपछि तपाईँहरूले चाहिँ एउटा लिखित रूपमा चाहिँ हामी कतिजनालाई जिम्मा राख्ने, हाम्रो नाम तीन पुस्ती विवरण राखेरै भए पनि हाम्रै जिम्मामा जहिले उपस्थित हुनु पर्यो हामी त्यो बेला उपस्थित हुन्छौँ भनेर भन्दै गर्दाखेरि उहाँले हाम्रो कुराहरू सुन्नु भएन र त्यो डोजर छोडेको अहिलेसम्म पनि अवस्था छैन। अब सायद कार्यालय टाइम जुन 10 to 5 को बिचमा हामीलाई नगरपालिकासँग चाहिँ छलफल गरेर बल्ल त्यो जुन पक्रिएको जुन जेसिबी छ त्यो चाहिँ निकास दिने भन्ने खालको उहाँहरूको कुरा छ। अब पक्रिने नेपाल प्रहरी अनि त्यसलाई रिलिज गर्ने चाहिँ उहाँहरूको मातहतमा छैन भन्ने खालको कुरा छ। माथिको आदेशबाट चाहिँ त्यो अहिले नछोड्नु भन्ने कुरा छ, रातभरि नै त्यो होल्ड गर्नु भन्ने कुरा छ, भोलि कुरा गरौँला भनेर चाहिँ मोबाइल स्विच अफ भयो भन्ने खालको पनि कुरा छ। अब नेपाल प्रहरीले समेत अब हाम्रो त्यहाँ जनप्रतिनिधिहरू, चाँगुनारायण नगरपालिकाको जनप्रतिनिधिहरूको घर हामीलाई, उहाँहरूको निवास हामीलाई थाहा छैन, नत्र हामी घरमै जान्थ्यौँ होला, निवासमै जान्थ्यौँ होला। तर कम्तीमा त्यहाँको नगरपालिका त्यो जुन यो प्रहरी छ, प्रहरीसँग हामीले के गुहार माग्यौँ भन्दाखेरि कम्तीमा तपाईँहरूले कसले निवेदन दिएको त्यो नाम खोलाइदिनुहोस्, को हो त्यसको विवरण खोलाइदिनुहोस्, त्यो निवेदन कस्तो छ, लिखित विवरण हो भने हामी हेर्न पाऊँ, त्यो भनेर माग गर्दै गर्दा पनि लिखित विवरण छैन उहाँसँग, मौखिक रूपमा आदेश आयो त्यही भएर हामीले पक्रेको भन्नुहुन्छ। पहिला कम्तीमा मौखिक रूपमै हामीले नगरपालिकाको नगर प्रहरी मात्रै पठाउँदाखेरि पनि हामीले सआदर उहाँको कुरा मानिराख्दाखेरि हामीसँग नगरपालिकासँग कुनै पनि कन्फ्रन्टेसन नै छैन। त्यो नभएको अवस्थामा हामीले उहाँहरूको रेस्पेक्ट गरेर उहाँले भनेको कुराहरू, उहाँले भनेको नियमहरू हामीले पालना गरिरहँदाखेरि हिजोको काम पनि नहुने हो भने ए यस्तो छ अरे कारण यो काम नगरिदिनुहोस्, तपाईँहरूले यो अहिले रोकिदिनुहोस् भन्नुभएको भए मौखिक रूपमै समाधान हुन सक्ने कुरामा कोही नभएको अवस्थामा नेपाल प्रहरीलाई खटाइयो। एउटा नगरपालिकाले नेपाल प्रहरीलाई खटाउनु पर्ने कुनै पनि त्यहाँ वातावरण थिएन। नगरपालिकाको नगर प्रहरी मात्रै पनि आएर पनि हामीलाई चाहिँ यस्तो काम रोकिदिनुहोस्, यो काम यस्तो भएको छ, अथवा नगरपालिकाबाट हामीलाई यस्तो आदेश भएको छ, यो काम रोक्नु पर्यो भनेर एउटा सामान्य रिक्वेस्टमा पनि पहल हुन सक्ने खालको कामलाई उहाँहरूले चाहिँ एउटा अर्कै मोड दिनुभयो। जुन श्रमदाताहरूको चाहिँ एउटा चाहिँ बेइज्जत नै हुने खालको अथवा चाहिँ यहाँ पचासौँ हजार श्रमदाताहरूले काम गरिसकेको ठाउँमा अब माटो, अस्तिको हाम्रो छलफलमा के कुरा भएको थियो भन्दाखेरि पहिला माटो सहजीकरण गर्ने, त्यसपछि उहाँहरूले बनाउनु भएको जुन आज प्रेजेन्टेसन गर्ने भनिएको जुन 3D animation छ त्यो प्रेजेन्टेसन गर्ने, अनि त्यसबाट जनमानसबाट चाहिँ कस्तो के अरे तपाईँ सुझाव आउँछ, फिडब्याक आउँछ, त्यो अनुसार नै काम हुने भन्ने खालको हाम्रो सल्लाह भएको थियो। तर त्यो हुन नपाउँदै एउटा जुन यो माहौल परिवेशलाई बिगार्ने जुन षड्यन्त्र नै भन्छु म त, षड्यन्त्र नै भएको छ। यहाँ निन्द्रा नभएको धेरै छन्, यहाँ भोक नमेटेको धेरै छन्। हामीले हिजो खानासम्म खाएको पाएको छैन, अहिलेसम्म एउटा चिया खान पाएको छैन। हिजो चाहिँ चाउचाउ, काँचो चाउचाउ प्याकेट खोलेर हामीले रात काट्यौँ, पानी मात्र खाएर भने रात काट्यौँ। त्यस्तो अवस्था भइरहँदाखेरि नेपाल प्रहरीले हाम्रो त्यो एउटा सानो रिक्वेस्ट उहाँहरूले मानिदिनु भएन। हामी बरु चाहिँ भोलि तपाईँहरू कति बजे कहाँनिर कतिजना आउनुपर्ने हामी आइदिन्छौँ, तर अहिलेको लागि हाम्रो यो जेसिबी छोडिदिनुहोस्। जेसिबीको कुनै पनि गल्ती छैन, ऊ त बेकार, ऊ त बिचरा काम गर्ने मान्छे हो, काम लगाएको हामीले हो, हामीलाई पक्रिनुहोस्, हामीलाई राख्नुहोस् भनेर भन्दाखेरि पनि उहाँले त्यो कुरा मान्नु भएन। पछि चालक त छोड्नु भयो, तर जेसिबी अहिलेसम्म पनि छोडेको अवस्था छैन। अनि आज चाहिँ अब यो एउटा चाहिँ जनमानसमा चाहिँ कस्तो खालको फैलिसकेको छ भन्दाखेरि यो कसले गरेको षड्यन्त्र हामीलाई थाहा छैन, तर साधारण मान्छेले त्यो कुरा बुझ्दैन। साधारण मान्छेले के गर्यो भन्दाखेरि, के बुझ्यो त भन्दाखेरि जनश्रमदान भइरहेको अवस्थामा एउटा सम्बन्धित निकाय कार्यपालिकाले चाहिँ यो हस्तक्षेप गर्यो अथवा हाम्रो के अरे श्रमदानको जुन माटो रोकिदियो, कुन नियम कुन विनियममा टेकेर चाहिँ उहाँले त्यो माटो रोक्नुभयो, जबकि त्यो हामीले खनेको पनि छैन, कुनै पनि ढिस्को कोतरेको पनि छैनौँ, उत्खनन पनि होइन, र त्यो हामीले जुन जहाँबाट माटो लिएको त्यो खाने पनि होइन। एउटा व्यक्तिको घरको साइडको करेसाबारी जहाँनिर माटो थुपारिएको थियो त्यो माटो लगेर मलाई जग्गासम्म गर्नु पर्यो, निर्वाहलाई म यो जग्गा दिन्छु भनेर आस्थापूर्ण भावमा उहाँले दिइरहेको माटो हामीले ल्याउँदाखेरि पनि उहाँले त्यसलाई गल्ती देखाएर जुन हाम्रो माथि एउटा पाइलो चालियो त्यो एउटा नियोजित ढङ्गले चालिएको छ र त्यसप्रति हाम्रो घोर आपत्ति पनि छ। र अहिले जुन समुदाय एउटा आक्रोशित भएको छ त्यसलाई जायज पनि मान्नुपर्छ कार्यपालिकाले। यो विद्रोह गर्यो, विद्रोह मात्र होइन, यो हामीले गरेको श्रमदानको चाहिँ हामीले जुन बसाल्न लागेको जुन संस्कार छ, पचासौँ हजारले गरिसकेको कामको सम्मान नगर्ने, अनि अहिलेसम्मको जुन यो केबिडिएको जुन तर्फबाट जुन काम हुने भनिएको जुन फिल्ड छ, साइट छ, त्यहाँसम्म पहिला साइट एक्सेस थिएन, पहिला एउटा बाइक जान पनि अप्ठ्यारो बाटो थियो। अब जनश्रमदानबाट 3 महिना पुऱ्याएर हामीले त्यो बाटो त्यहाँ पुऱ्याइसकेपछि अब चाहिँ रोक भन्ने अवस्था त्यहाँ छैन। उहाँहरू पहिल्यैदेखि हामी तपाईँको साथमा छौँ, उपस्थित भएरै उहाँहरूको केही अभिव्यक्तिहरू ल्याएर माटै बोक्नुपर्छ भन्ने छैन, दुई चाहिँ थुन्चे साइबल चलाइदिएर हुन्छ कि कसैलाई श्रमदान गरेको मान्छेलाई चाहिँ पानी वितरण गरिदिएर हुन्छ कि, त्यति मात्र पनि गरेर उहाँहरू उपस्थित भइदिनु भएको भए उहाँप्रतिको जुन सकारात्मकता बेग्लै हुन्थ्यो। तर अहिलेसम्म पनि श्रमदानमा पाइला नटेकेको कारणले गर्दाखेरि यहाँ शङ्का गर्ने पाटो बनेको छ। अनि यो जनसमुदायमा जुन अहिले आएको जुन आक्रोश छ, जुन वितृष्णा छ, त्यो भनेको कारण चाहिँ के भन्दाखेरि श्रमदान भइरहँदाखेरि सहयोग पनि नगर्ने, उपस्थित पनि नहुने, अनि गरिरहेको मान्छेलाई चाहिँ सहयोग गरेको मान्छेलाई चाहिँ समात्ने, अनि जेसिबी समातिदिने र त्यो जनमानस नै ओर्लिएर पनि आग्रह गर्दाखेरि पनि त्यो नछोड्ने भएको कारणले गर्दाखेरि यसरी रातभर रातभर पानीमा भिज्ने गरी हामीलाई दुःख दिएको कारणले गर्दाखेरि त्यो खालको एउटा आक्रोश आउनु स्वाभाविक पनि हो जस्तो लाग्छ। र अहिलेको माग के छ भन्दाखेरि केबिडिएको जुन 3D animation presentation मात्रै होइन, काम गर्न पनि हामी दिने छैनौँ। जबसम्म भन्दाखेरि हाम्रो जेसिबी नछोडेसम्म, हाम्रो मान्छे नछोडेसम्म र हाम्रो यहाँ माटो ल्याउने वातावरण नबनेसम्म हामी यो काम हुन पनि दिन्न। यो 3D animation हामीलाई चाहिँदैन पनि। कसले के काम गर्न लाग्यो, कस्तो काम गर्न लाग्यो, हामीलाई त्यो मतलब पनि छैन। हामीले त्यत्रो काम गरिसकेपछि यसको सम्मान तपाईँहरूले गर्नु भएन भने, सम्बन्धित निकायले गरेन भने सम्बन्धित निकायको सम्मान कसले गर्ने? हिजो भोट माग्न आउँदाखेरि चाहिँ घर घरमा आएर हामीलाई जिताउनुहोस्, हामी तपाईँहरूको समस्या समाधान गर्छौँ, तपाईँहरूको समस्या समाधान गरेर भनेर दुई हात जोडेर भोट मागेर जानेहरू हिजो फोन गर्दा कसैको पनि फोन उठ्दैन। हिजो कसले गर्यो भन्दाखेरि कसैलाई पनि थाहा छैन। प्रहरीले भन्छ, जनप्रतिनिधिले अराएर गरेको भन्छ, जनप्रतिनिधिलाई कल गर्यो कसैलाई थाहा छैन, मैले भनेर भन्छ, मैले होइन भन्छ, हामीलाई थाहा छैन भन्छ। यसको जवाफदिता को हुने? त्यसको प्रश्नको उत्तर हामीले अहिलेसम्म पाएका छैनौँ। अब यो कुरा जेसिबी समातेको छोड्ने र केबिडीले गरेको जुन गर्न लागेको काम हुने भन्ने मात्र रहेन, हाम्रो श्रमदाताहरूको जुन निलबारेमा स्थित चाहिँ जुन हाम्रो समुदाय छ त्यसको इमान र सम्मानको पनि अहिले कुरा जोडिसकेको छ र त्यो कुराको स्पष्टीकरण नभएसम्म हामी यहाँ केही पनि हुन दिने छैनौँ। यो माटो तुरुन्तै हामीलाई खोल्न चाहिँ सहजीकरण गरिदिनु पर्नेछ र हाम्रो समातेको चाहिँ जेसिबी चाहिँ तुरुन्त छोड्नुपर्छ भन्ने हाम्रो माग छ। हस्, हस्।